Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो भिडियोमा चाहिँ स्वागत छ। So hope you guys all are doing well. As you guys can see by the title, this video is all about Rakshabandhan अर्थात् जनै पूर्णिमा, क्वाटी खाने दिन। सो आज चाहिँ हामी बिहान चाहिँ मन्दिर गयौँ, दर्शन गऱ्यौँ, भगवान्को दर्शन गऱ्यौँ। यहाँ चाहिँ नेपाली मन्दिर चाहिँ छैन, त्यही भएर चाहिँ हामीले ताबा चाहिँ बन्न पाएनौँ। तर भगवान्को दर्शन गऱ्यौँ, मन शान्त भयो। त्यसपछि चाहिँ उहाँको चाहिँ आफ्टरनुनको काम थियो, आफ्नो काममा जानुभयो। म चाहिँ मेरो आज अफ थियो र आज म चाहिँ क्वाटी पाउन गइरहेको छु। जनै पूर्णिमाको दिन चाहिँ विशेष गरी चाहिँ क्वाटी खाइन्छ हामीले। क्वाटी चाहिँ हामीले उमारेर खाइन्छ, तर हामीले चाहिँ उमार्न भ्याएनौँ, भ्याएनौँ भन्दा पनि बिर्स्यौँ हामीले, बिर्स्यौँ। अनि त्यही भएर चाहिँ हिजो बेलुका भिजाएको थिएँ मैले, अनि आज चाहिँ म क्वाटी पाउन लागिरहेको छु। धेरै प्रकारका गेडागुडीहरू चाहिँ 2-3 दिन अगाडि नै भिजाएर चाहिँ त्यसलाई चाहिँ टुसा उमारेर चाहिँ पकाउने गर्नुहुन्छ मम्मीहरूले। त्यसपछि मैले चाहिँ धेरै दिनदेखि भिजाउन पाइनँ, मैले चाहिँ हिजो बेलुकै भिजाएको, तर यति टुसा चाहिँ उम्रेको एउटामा, हेर्न सक्नुहुन्छ हजुरले, देख्नुभयो? खस्यो। यति टुसा चाहिँ उम्रिएको छ। ल म देखाउँछु ल हजुरलाई, हेर्नुहोस्। यो टुसा उम्रेको हेर्नुहोस्, यति टुसा चाहिँ उम्रेको छ। तर मैले चाहिँ यसमा धेरै प्रकारको गेडागुडीहरू मिसाएको छु। राजमा, बोडी, भट्ट, केराउ, अनि त्यसपछि घिउ सिमी, मुङ, मास मिसाएको छु यसमा। अब म चाहिँ क्वाटी बनाउन लागिरहेको छु। लसुनको पेस्ट। मलाई चाहिँ फाइन भन्दा पनि हल्का हल्का टेस्टा टेस्टा भएको चाहिँ मनपर्छ। हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे, हरे हरे, हरे कृष्ण। मैले चाहिँ यहाँ कुकरमा चाहिँ सिटी बसालेर आएको छु।
के बोले भाइ? अब के बोले? के बोले?
हुन्छ नि, जनै पूर्णिमामा चाहिँ के गर्नुहुन्थ्यो हजुरहरूले? म चाहिँ के गर्थेँ, हामी चाहिँ के गर्थ्यौँ भने बाहिर म चाहिँ बिहानै उठ्थ्यौँ, अनि त्यसपछि चाहिँ जनै मन्दाउनको लागि चाहिँ मन्दिर जान्थ्यौँ। त्यतिखेर चाहिँ अनि जनै पूर्णिमा भाइलाई राखी लाउने भन्ने त्यस्तो थिएन कि, खासै त्यस्तो इम्पोर्टेन्स चाहिँ थिएन, पछि पछि हुन थालेको हो कि। अनि 9-10मा पढ्दाखेरि हो राखी लगाइदिने भन्ने चाहिँ आउनु थालेको, भाइलाई राखी लगाइदिने भन्ने चाहिँ आउनु थालेको। नत्र भए चाहिँ के गर्थ्यौँ भने हामी जनै मन्दाउन जान्थ्यौँ। अनि त्यसपछि ओम शान्तिमा चाहिँ कस्तो राम्रो राम्रो राखी लगाइदिनुहुन्थ्यो कि त्यहाँको दिदीहरूले, त्यो राम्रो राम्रो राखी लगाइदिनुहुन्थ्यो। अनि त्यसपछि मिठो मिठो प्रसाद नि पाइन्थ्यो कि त्यहाँ। अनि बाहिर म चाहिँ सधैँ जान्थ्यौँ कि त्यहाँ। पछि ठुल्ठुलो भएपछि चाहिँ अनि जान छोड्यो, तर सानो सानोमा चाहिँ लास्टै जाइन्थ्यो, गइन्थ्यो। अहिले लास्टै हुन्छ नि त्यस्तो यस्तो सानो सानोको कुराहरू चाहिँ लास्टै लास्टै याद आउनु रहेछ कि, एकदमै धेरै याद आउनु रहेछ। मैले चाहिँ भाइलाई एकदमै मिस गरेको छु, मेरो भाइलाई। त्यसपछि त्यही हो, मम्मीले पकाएको क्वाटी मिस गरेको छु। त हजुरहरूलाई थाहा कि थाहा छैन, जहिले पनि भदौमै पर्छ नि त, जहिले पनि रक्षाबन्धन, जहिले पनि पानी आउने कि, जहिले पनि पानी पर्ने। अनि पानी परेको बेलामा चाहिँ तातो तातो क्वाटी र भात चाहिँ खान कस्तो मिठो हुने कि, गम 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 पारेर। अनि मैले चाहिँ एकदमै मिस गरेँ हो त्यो दिनहरू चाहिँ एकदमै मिस गरेको छु। म स्पेसल्ली मम्मीले पकाउनु भएको चाहिँ क्वाटी एकदमै मिस गर्छु। The one thing छुटाउनै नहुने कुरा चाहिँ हजुर जसले ताबा बाँध्नु भएको छ नि त्यो चाहिँ राख्नु होला है। तिहार हामीले चाहिँ के गर्थ्यौँ भने त्यो तिहारसम्म राख्थ्यौँ र गोवर्धन पूजामा गाई पूजाको दिन चाहिँ त्यो ताबा चाहिँ फुकालेर चाहिँ गाईको पुच्छरमा बाँधिदिन्थ्यौँ कि। त्यो पुच्छरमा बाँधिदियो भने चाहिँ हामी स्वर्ग तरिन्छ भनेर चाहिँ सधैँ बाँधिने गर्थ्यौँ कि। मैले र अनि बाबाले चाहिँ बाँधिदिन्थ्यौँ, भाइको र मम्मीको चाहिँ सधैँ जान्थ्यो कि, सधैँ फालिदिन्थ्यो भाइले चाहिँ, मम्मीले पनि फालिदिनुहुन्थ्यो। त्यही हो जनै पूर्णिमाको दिन। त्यस्तो खास चाहिँ केही नै हुँदैन, भिनाजुहरू आउनुहुन्थ्यो, राखी लगाइदिनु, I mean ताबा लगाइदिनुहुन्थ्यो। अनि त्यही हो, मेरो चाहिँ क्वाटी अब सिटी लाग्दैछ। अनि एउटा कुरा चाहिँ मलाई यो जनै पूर्णिमा चाहिँ झन् विशेष किन लाग्छ भने, अझ एकदम धेरै स्पेसल किन लाग्छ भने, मेरो योभन्दा लास्ट इयर चाहिँ मेरो जनै पूर्णिमाको दिनमा चाहिँ भिसा आएको थियो। त्यो दिन चाहिँ म एकदमै धेरै खुसी भएको थिएँ। मभन्दा पनि मेरो आमा, बुवा, मम्मी, भाइ, बाबा, मम्मी, दिदी, भिनाजु, स्पेसल्ली मेरो हस्बेन्ड एकदम धेरै खुसी हुनुभएको थियो। त्यही भएर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ मेरो लागि यो जनै पूर्णिमा, एकदमै धेरै स्पेसल छ। त्यही याद आउँछ कि त्यो दिन म कस्तो खुसी भएको थिएँ, हाम्रो परिवार कस्तो खुसी हुनुभएको थियो, त्यही दिन याद आउँछ मलाई यो जनै पूर्णिमा आउँदाखेरि चाहिँ। अनि यही भिडियो मार्फत चाहिँ मैले मेरो हजुरबा, हजुरआमा, बुवा, मम्मी, बाबा, मम्मी, दिदी, भिनाजु सबै श्रीमन्नारायणम। क्वाटी। मैले चाहिँ अचार बनाएँ। यसमा चाहिँ मैले गुन्द्रुक नै मिसाएको छु। जोगी अचार बनाइदिएको कि मैले, जोगी अचार सबै थोक मिलाएर, गुन्द्रुक, गाजर, मुला सबै छ। यो चाहिँ मैले घरमै बनाएको मुलाको अचार हो। यो चाहिँ सोयाबिनको छोइला बनाएको मैले। म चाहिँ अब खाना बस्न लागेको छु। यो घिउ चाहिँ एकदमै राम्रो छ। गाउँघरमा हामी नेपालमा बनाइन्छ नि, गाउँघरमै बनाएको घिउ जस्तो के भैँसीको यति मिठो बास्ना आउँछ यसमा। चाहिँ हजुरहरूलाई एकदम घिउ मनपर्छ भने यो ल्याउन सक्नुहुन्छ। यो इन्डियन सपमा पाउँछ। यो चाहिँ अचार हो। अनि यो चाहिँ छोइला सोयाबिनको, अनि यहाँ चाहिँ छ क्वाटी।